जय मसीह अनि नमस्कार। संसारभरि रहनुभएका तपाईँ सम्पूर्ण दर्शक मित्रहरू, शुभचिन्तकहरूमा यो चाहिँ रहेको छ बिजुली बजार, धोबी खोलाको बिजुली बजार भन्छ यसलाई। यो चाहिँ नमुना पुल पनि भनिन्छ। अविरल वर्षाको एउटा सानो दृश्य एउटा देखाउँदैछौँ।
काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 मा आइपुगेको छु। यहाँ यो बुद्धनगर नजिक आइपुगेको छु। यहाँनिर यसको उतापट्टि युएन पार्क छ र युएन पार्कमा रहेको झुलङ्गे पुल पनि बगाएको छ। 2-3 तला घर डुबाएको समाचार छ, दुःखद समाचार छ दर्शकवृन्द। यो हो रुद्रमती नदी र हामी यो रुद्रमती नदी देखाइरहेका छौँ। यो रुद्रमती नदी यसरी बौलाएको छ र यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यसरी बौलाएको छ दर्शकवृन्द। यो पुरै पुल डुबानको स्थितिमा छ, यहाँ डुबिसकेको छ र यो पुल पनि लगभग अब जाने स्थितिमा छ। एकदम डरलाग्दो छ। यो डरलाग्दो रिस्कमा यो पुलमा आइरहेको छु। धेरै मान्छेहरू पुलमा आउन डराइराख्नु भएको छ। यो दृश्य देखाउनका निम्ति मैले यो पुलमा लिएर आएर खिचिरहेको छु दर्शकवृन्द।
हामी सुतिरहेको अवस्थामा हामी सुत्दाखेरि घरबाट एकदमै झ्याप्पै पानी घरमा छिर्यो। छिर्दाखेरि सबै बेडहरू, डास्नाहरू होइन लगायत त्यहाँको चामल, वासिङ मेसिन, फ्रिजहरू जति पनि यो धनमालहरू छ सबै भिजेर नष्ट भएको छ। नेपाल सरकार र स्थानीय निकायको कुनै पनि मान्छे यहाँ रेस्क्युको लागि पनि आउनु भएको छैन।
यो दृश्य चाहिँ लगालगी 3 दिन भयो पानी परेको, अझै पर्छ भनेको छ। आजको मिति रहेको छ 2081 6 महिना 12 गते, 12 गतेको यो दृश्य हो। र यो दृश्य देखिराख्दाखेरि कहिलेसम्म पानी पर्छ भन्ने आँकडा छैन। भोलि पनि रोक्ने सक्छ, भरे पनि रोकिन सक्छ। यो हाम्रो हातमा छैन, यो परमेश्वरको हातमा छ। र यो यात्रा हामी लगालगी कनान प्रेयर हाउससम्म देखाउने प्रयास गरेका छौँ र यति बेला हामी स्टार्ट गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ। म टिका लकान्द्री छु भने मेरो साथमा हुनुहुन्छ जो जनदेशका पत्रकार हुनुहुन्छ, उहाँ चाहिँ हामी दुईजनाले यो भिडियोलाई चाहिँ देखाउन गइराखेका छौँ पानी झरी भए तापनि। र हामीले चाहिँ अगाडि बढ्दैछौँ यसरी। यो भिडियो चाहिँ कहाँसम्म हामी सक्छौँ, पानीसँग पनि हामी जोगिनु पर्ने हुन्छ र पानीमा यसरी चोबिलिँदै गइरहेछौँ। खुट्टामा यसो हेर्नुहोस् होला, पानी बगिरहेछ। अनि यस्तै गरेर यो पुलतिर हामी प्रस्थान गर्दैछौँ। पुलको नजिकै पुग्यौँ। खोलो एकदमै माथि छुन आँटेको अवस्था छ। यो युएन पार्कको जाने बाटो हो यो। यो बुटवल पावर हाउसको बिल्डिङ हुँदै हामी जाँदैछौँ। यति बेला यो बुटवल पावर हाउस हुँदै हामी उँधो देखाउँदैछौँ। उँधो चाहिँ क्षति धेरै भएको छ भन्ने म सुनिएको छ, सबैतिर पानी परेको छ भन्ने कुराहरू सुन्दाखेरि हामी यति यसरी हामी यो पानी झरीमा भए पनि हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई हामीले चाहिँ यसरी देखाउने प्रयास गरिरहेका छौँ।
ठुलो रूप लिँदैछ। यो रुद्रमती नदीका किनारमा बस्ने सम्पूर्ण महानुभावहरू प्रभावित भएका छन् दर्शकवृन्द। हामी यो दृश्य काठमाडौँको मुटु मेन बजारबाट लिइरहेका छौँ। यो बिजुली बजारको पुलबाट लिइरहेका छौँ। यो युएन पार्क जाने बाटो हो भने यतापट्टि यो बानेश्वर जाने बाटो हो। त्यसै गरी यो दृश्यमा देख्न सक्नुहुन्छ यो बिजुली बजारको पुल हो दर्शकवृन्द। वायु सेवाहरू पनि निरन्तर डिले भइरहेको स्थिति छ। यो अत्यास लाग्दो झरी वर्षा कहिले रोकिने हो त्यसको कुनै आँकडा रहेको छैन। यो मौसम विभागले पनि जानकारी कस्तो प्रकारको दिएको छ त्यो पनि त्यति भरपर्दो देखिँदैन। गर्दाखेरि यो बागमती बौलाएर बागमतीले थुप्रै धनजनको क्षति गरेको छ। तलसम्म पानी आएको छ भन्ने खबर सुनेर त्यसको रिपोर्टिङको लागि आइरहेको छु दर्शकवृन्द। यसरी मान्छेहरू यो यताको सडक पुरै अवरुद्ध भएको छ, पुरै अवरुद्ध भएको छ।
यो यहाँ मान्छेहरू पुरा आउनु भएको छ।
मान्छेहरू यसरी सडकमा छन्।
सडकमा छन्। अब यहाँ।
हालदेखि अगाडिपट्टि युएन पार्कतिर जाने बाटो हो। युएन पार्कको पुरै भरिएको छ र यहाँ मान्छेहरू पनि यति धेरै आउनु भएको छ। यहाँदेखि जाने सम्भावना एकदमै न्यून भइरहेको छ। यी धेरै टाढासम्म पानी यहीँसम्म आएको छ।
पार्क जाने बाटो
ए यो कनान प्रेयर हाउस यहाँदेखि परतिर छ भने यतादेखि फर्केर आउँदा यो चाहिँ प्रहरी चौकी हो बानेश्वरको। यहाँ मान्छेहरूले चाहिँ यहाँ हेर्न लामबद्ध लाग्नु भएको छ र यसरी यो सडकसम्म नै आएको छ। युएन पार्कको यो नयाँ नमुना पुलदेखि अगाडिपट्टि युएन पार्कको पुल यसरी पानी बढ्दै आइरहेछ। यसरी यो पानी बागमती कता जाने हो, क्षति गरेको छ।
युएन पार्कबाट भरिएर बागमती पुरै क्षति गरेको छ।
अब हाम्रो खुट्टा आइसकेको छ। यसरी यस्तो ए आइसकेको छ, पानी भरिसकेको छ
बुद्धनगर लगभग बुद्धनगरको आधा।
आधा। यो कसरी जाने यस्तो भएको छ। अब यसलाई चाहिँ मैले कनान प्रेयर हाउसमा जाने बाटो ऊ त्यहाँ गो लेखेको छ, त्यो गोदेखि यतापट्टि देब्रेपट्टि गयो भने कनान प्रेयर हाउसको गेट हो, त्यहाँ पुग्न सकिराखेको छैन। अब त्यहाँ कस्तो अवस्था होला, प्राकृतिक प्रकोप, यो चाहिँ मान्छेले केही गर्न सक्दैन। अब यो बाटै भरिएर आउँदैछ, यसरी बाटो भरिएर आउँदैछ र यसरी हामी पेटी पेटी जाँदैछौँ, पेटी कहाँ हो भनेर यसरी हिँड्दैछौँ। अब यो गाह्रो छ अवस्था, यो कहाँदेखि कहाँसम्म जाने हो, यो बगाइराखेको छ। अब यहाँदेखि कता जाने हो, उता जान कनान प्रेयर हाउसमा जान पनि गाह्रो भइरहेछ, के गर्ने, यस्तो अवस्था छ। यी मेरो खुट्टा डुबाइसक्यो, यस यता ओरै यस्तो अवस्था सिर्जना भएको छ। अब यो हाम्रो यो सबैले हेरिराख्नु भएको छ यहाँनिर छाता ओढेर, यस्तो अवस्था छ। अब यहाँ कनान प्रेयर हाउसमा पनि पस्न सकिएको छैन, गाडी यहाँ फसिरहेछ। अब ऊ तल देख्नुहुन्छ यो बौलाएर आएको छ। यो कनानको उता दक्षिणतिरदेखि पस्न कोसिस गर्दैछौँ, यता पनि यस्तो पानी छ। हाम्रो प्रदीप दाजु पनि यहाँ अड्किराख्नु भएको छ। दाजु जय मसीह। उहाँ पनि कतादेखि पस्ने भनेर यस्तो हेरिराख्नु भएको छ। यस्तो जलमग्न भइरहेछ यतातिर, यस्तो अवस्था छ। पानी पर्दैछ, मोटरसाइकलहरू एकदमै गाह्रो भइरहेछ। अब पानी सेवा घरमा जाने बाटो यता पनि त्यस्तो छ, यता पुलको बाटोतिर पनि यस्तो छ, सेवा घरको पछाडितिर पनि यस्तो भएको छ। अब सेवामा पस्ने ठाउँै छैन त्यहाँनिर, अब जानको लागि हामी प्रयास गर्दैछौँ। दर्शकवृन्द जय मसीह, जय मसीह, जय मसीह। यति बेला हामी कनानमा ठ्याक्क आइपुगेको अवस्था छ र यो अविरल वर्षाको कारणले गर्दाखेरि हामीहरूलाई मात्रै होइन, यहाँ यो पुलको आसपासका सबै वासीहरूलाई चाहिँ यसले चाहिँ समस्या बनाएको छ। यो बाढीले, यो बाढीहरूले कारणले गर्दाखेरि चाहिँ हाम्रो दाजुभाइहरू यसरी लागि परिराख्नु भएको छ।
प्रार्थना गरिदिनु होला। यस्तो छ अवस्था।
यस्तो छ अवस्था। र भाइहरू पनि यो बुक स्टोरमा पनि पानी पसिसकेको अवस्था छ, यसरी यसरी पसिसकेको अवस्था छ। यहाँ सबै तैनाथ गरिराख्नु भएको छ। यो कनानको गेटमा चाहिँ यसरी पानी नआओस् भनेर चाहिँ थुनिएको छ। र यस एवं प्रकारले यहाँनिर चाहिँ
हुनेवाला के होइन, उल्टो यता भरिन्छ है।
यहाँनिर हाम्रो दाजुभाइहरूले एकदम मिहिनेत गरिराख्नु भएको छ यहाँ पानी नपस् भनेर। यहाँ चाहिँ भित्र चाहिँ यसरी पानी पस्छ कि भनेर चाहिँ यस्तो कन्डिसन आएको छ। यो चाहिँ यसभित्र चाहिँ यति पानी भइसकेको छ। यो पानी चाहिँ यहाँ हाँसी भरिँदै आइसकेको छ। र यसरी अब भरे रोक्यो भने ठिकै छ, रोकेन भने गाह्रो छ। यस हाम्रो जीवन दाजु पनि यहाँ एकदमै खटिराख्नु भएको छ। यहाँ हाम्रो पदम भाइ हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै खटिराख्नु भएको छ। यहाँनिर बोराहरू लगाइराख्नु भएको छ। अब योदेखि बाहिर त धेरै गाह्रो छ। यहाँ चाहिँ धन्न अगाडि अगाडि हाम्रो दाजुहरूले यहाँ थुनेको कारणले गर्दाखेरि यहाँ पानी धेरै पस्न सकिएन र पानी चाहिँ यही बाहिरको यति मात्रै पसेको अवस्था छ अहिले चाहिँ यो समयसम्म। अब भरे कस्तो हुन्छ, भोलि कस्तो हुन्छ थाहा छैन।
यस्तो अवस्था छ यहाँनिर। अब यहाँ पानी पस्नको लागि एकदमै दह्रो बनाइराख्नु भएको छ यसरी। अब योले थुन्नु भएको छ र यसरी पानी पस्नको लागि चाहिँ एकदमै अलिक केही मात्रामा चाहिँ अब जोगिएको छ। बाहिर चाहिँ यो गेटभन्दा माथि नै आइसकेको छ अवस्था छ, यस्तो छ। अब यहाँ अब म यो कनानको माथिपट्टि गएर चाहिँ तपाईँहरूलाई चाहिँ वारिपारि देखाउने प्रयास गरिरहेको छु। र यसरी यो कनानको बिल्डिङभित्र चाहिँ पानी पस्यो भने चाहिँ धेरै समस्या हुन्छ, किनभने आज शनिबारको समयमा चाहिँ आज यहाँ चाहिँ आराधना प्रशंसा धन्यवाद चढाउने दिनमा चाहिँ अब अलिकति अप्ठ्यारो सहज नपरोस् भनेर चाहिँ प्रार्थना पनि याद गरिदिनु होला। यो मिति चाहिँ 2081 साल 6 महिना 12 गतेको हो। र यसरी यो कनान प्रेयर हाउसभित्र चाहिँ अहिलेसम्म चाहिँ राम्रै भएको छ, केही भएको छैन। र यसरी छेउछाउमा यसरी सबै बाहिर बाहिर चाहिँ यसरी निक्लिराख्नु भएको छ। र अब हामी यो कनानको अर्को बिल्डिङ पानीले गर्दाखेरि हाच्छिउँ पनि आइरहेछ। र म चाहिँ माथि गएर यसरी देखाउने प्रयास गरिरहेको छु। अब यहाँ तैनात हुनुहुन्छ सबै भाइ बहिनीहरू, जय मसीह। अनि अब म चाहिँ माथि बिल्डिङतिर जाँदैछु। झन्नैले चिप्लो छ बाटो। यस्तै प्रकारले चाहिँ यो अब म माथि पस्दैछु बिल्डिङको माथि। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो कस्तो अवस्थामा चाहिँ हामी सजग हुनुपर्ने भन्ने कुरा चाहिँ आफै बुझ्नुपर्ने अवस्था छ। अब हामी पहिलो दोस्रो तला आइसकिसकेको छु। अब एकदम यो पानीले गर्दाखेरि चाहिँ सबैतिर प्रभाव पारेको छ। यसरी माथि चढ्दैछु म। अब हामी हेर्न सक्दैछौँ यो युएन पार्कको पुल हो। युएन पार्कको पुलमा चाहिँ वारिपारि व्यापक रूपमा चाहिँ पानीले चाहिँ ढाकिसकेको अवस्था छ। ल हेर्नुहोस् त। अनि एवं रूपले यहाँ तल कनानको यो आसपास त पानी आइसकेको छ र कनानको पल्ला छेउ यसरी पारिपट्टि पनि यसरी पानी आइसकेको छ। यो कनानको पारिपट्टिको हो। ए त्यतादेखि पनि पानी जलमग्न भइसकेको छ, पर देखिँदैछ। यता पारिपट्टि हो यो, वरिपरि पानीले आइसकेको भरिसकेको अवस्था छ है। यहाँनिर जुम गरेर म हेर्दैछु, ए पानी पसिसकेको छ यहाँनिर पनि। ए यतादेखि पानी आइसकेको अवस्था छ र एवं रूपले यो पानी चाहिँ कहिलेसम्म रोकिने हो भन्ने कुराहरू चाँजो पाँजो हामीहरूले अन्दाज गर्न सकिँदैन। र यस्तो विकराल अवस्था आएको थियो। यो सायद यो पुलमाथि बगेको फर्स्टचोटि होला। यति ठुलो पुल छ, यो पुल हो। यो पुलमा चाहिँ माथि कुदेर दायाँ बायाँ सबै चारैतिर फैलिरहेको अवस्था छ। यो पुलले चाहिँ एकदमै धान्नै सक्न धानिराखेको छ भनौँ न, धानिराखेको छ। यस कनानका तल दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी हिँडिराख्नु भएको छ है। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु, प्रत्यक्ष प्रसारण हो। 2081 6 महिना 12 गते शनिबारको हो यो। यो चाहिँ कनानका आसपासमा खोलाहरूमा परेको यो प्रभाव दृश्य, यो प्राकृतिक प्रकोप भनिन्छ। यो मान्छेले केही गर्न सक्दैन।
यो चाहिँ परमेश्वरको योजनामा आएको कुरा हो र तपाईहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अहिले अलिकति बढिराखेको छ, पानी बढिरहेको छ, यसरी यहाँसम्म आइसकेको छ। कनानको यो यति बाँकी छ र मौसम पनि यस्तो छ जो चाहिँ मैले कनानको माथिको बिल्डिङको टुप्पोबाट चाहिँ यो दृश्य देखाइरहेको छु। पानीहरू परिरहेछ आकाशदेखि पनि। अविरल 3 दिनदेखि पर्दाखेरि चाहिँ यो खोलो धेरै गहिरो खोलो पनि अब पुल माथि माथि यस्तो प्रकारले चाहिँ पानीको बेगले चाहिँ हानिराखेको अवस्था छ यी पुल माथिबाट। अनि यो पुल माथि भइसकेको कारणले गर्दाखेरि चाहिँ यो कनानको गेट तल चाहिँ यसरी थुनेको हतार तर हाम्रो प्रिय दाजुहरूले चाहिँ थुन्नु भएको कारणले गर्दाखेरि अलिकति पस्न नसकेको अवस्था हो। अलिकति ढिलो थुनेको भए यहाँ पुरै पस्थ्यो अनि गाह्रो हुन्थ्यो। म पनि उतापट्टिको भागबाट घुम्दै आएको यसको अगाडिको गेटको होइन पछाडिकोबाट म पनि पस्न सफल भएँ। यस्तै छ। अब यो रोकिन्छ होला, हामी आशा गरौँ, परमेश्वरसँग हामी भरोसा मागौँ। यो कनानको यतापट्टिको भागमा चाहिँ पानी सब पसेको छैन र यसरी यो पछाडिपट्टिको भाग हो र यसरी यतापट्टि चाहिँ यो अम्मकको रुख छ। यो अम्मकको रुखमा जलमग्न भइसकेको छ। हाम्रो दाजुभाइहरू अलिकति केयरफुल गरेर गेटमा चाहिँ यसरी थुनिसक्नु भएको र पानी पसेन। यस्तो अवस्था छ यहाँनिर। यो अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ परेको पानीको प्रभाव हो। हजुर, यो नजिकैको दृश्य हो र यसरी यो पानी ओरिरहेछ, पानी परिरहेछ। यो झरीले गर्दाखेरि चाहिँ कनान प्रार्थना भवन बुद्धनगरको आसपासको पानीहरू यस्तै छ। यो विरल वर्षाको कारणले गर्दाखेरि प्रभाव पारेको छ। आज शनिबार परेको दिनले कति विश्वासीहरू आउन सक्नुहुन्न, यसमा तपाईँहरूले प्रार्थना गरिदिनु हुनेछ र हामीले एउटा डरलाग्दो दृश्य, यो चाहिँ पानीको दृश्य, यो पछाडिपट्टि बगिरहेको पानी हो। यो चाहिँ युएन पार्कको पुल दायाँ बायाँ चारैतिर फैलिएर पुलदेखि माथिबाट डुङडुङडुङ कुदिराखेको अवस्था छ। प्रिय दर्शकहरू, विश्वासीजनहरू, यो दृश्य मैले पानी झरीझरीमा पानी यस क्यामेरामा परिसकेको अवस्थाहरू भए पनि तपाईँहरूलाई मैले यो कुराहरू देखाएँ।
जय मसीह। हामी यति बेला काठमाडौँ जिल्लाको काठमाडौँ नगरपालिका वार्ड नम्बर 10 मा छौँ र यो बुद्धनगर हो। यो बुद्धनगरको कनान प्रेयर हाउस नजिक छौँ र यहाँ मान्छेहरूको जमघट देख्न सक्नुहुन्छ क्यामेरामा। यो जमघट बागमती नदीले पुर्याएको क्षति हेर्न आएको हो र यहाँ यसरी बागमती नदीको पुलमाथि पानी आएको छ र यो पुलमाथि पानी आउँदा थुप्रै धनजनको क्षति भएको छ। कैयौँ कारहरू, गाडीहरू बगाइएको छ, कैयौँ माल सामानहरूको क्षति भएको छ दर्शकवृन्द। र यहाँ घरहरू दुई तलासम्मको घरहरू बगाएको छ र थुप्रै बस्तीहरू उजाडिएको छ। आजको यो विनाशकारी बाढीका कारणले गर्दा थुप्रै मानिसहरू घरबारविहीन भएका छन्। अझै पनि यो बाढी घटेको छैन, अहिले घटेको जस्तो देखिन्छ तर अझै पनि धेरै नै छ दर्शकवृन्द। यहाँ देख्न सक्नुहुन्छ यसरी यो घटेको अवस्था हो। यो पुलबाट यसरी पानी बगिरहेको छ। विद्युतका तारहरू चुडालिएका छन्, चुडिएर यसरी त्यो नदीको बिचमा विद्युतका तारहरू चुडिएको अवस्थामा छन्। विभिन्न सामानहरू यो युएन पार्कको जङ्गलतिर गएको अनुमान गर्न सकिन्छ र थुप्रै यसरी हाम्रो नदी किनारमा बस्ने थुप्रै गरिब महानुभावहरूको घर उजाडिएको छ र यसमा सम्बन्धित निकायको ध्यान जाओस्, उहाँहरूको छिट्टै नै उद्धार होस्। हामी प्रार्थना गरौँ, याचना गरौँ र यो बाढी फेरि नआओस्, यसरी फेरि धनजनको क्षति हुने खालको स्थिति पैदा नहोस् नहोस्। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो थापाथली निस्किने युएन पार्क नजिकको पुल हो र यहाँ पुलमाथिबाट हामी रिपोर्टिङ गरिरहेका छौँ।
युएन पार्कको नयाँ पुल, पुलमाथिबाट हामी यसरी
र यहाँ यो नजिकै एउटा झुलुङ्गे पुल रहेको थियो र त्यो झुलुङ्गे पुल पनि यो विनाशकारी बाढीले बगाएर लगेको छ र यहाँ थुप्रै क्षति भएको छ। असङ्ख्य मानिसहरू रोइरहेका छन्, थुप्रैको घर यो बाढीले खोलाले लगेको छ। यस्तो अवस्था छ। हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द।
ल ललितपुरमा धेरै विकास गरियो भन्ने ठाउँहरूमा पनि अहिले विनाश भइरहेछ है। अब धेरै तारका गुजुल्टादेखि लगेर पाइपका बन्डेल बन्डेल हामीले यो पुलमा बगाएको देख्यौँ र धेरै कम्पनीहरूका सामानहरू बगाएको देख्यौँ।
ललितपुर
यहाँ हामीले पुलको माथिबाट यसरी खिच्न सफल भएका छौँ र यो पुलको माथिबाट खिचिराख्दाखेरि चाहिँ अलिकति हामीलाई रिस्क भएको छैन अहिले पानी घटेको कारणले गर्दाखेरि चाहिँ। अघि चाहिँ पुलमाथिबाट चाहिँ लगभग एक हात माथि पुल आएको कारणले गर्दा चारैतिर फैलिएको थियो यो चारैतिर यसरी वरिपरि यहाँ पुलमाथि हिँडिराख्नु भएको छ, तिमीले देखिराख्नु भएको छ होइन।
हो। यो तपाईँले देखिराख्नु भएको दृश्य यो बुद्धनगरको हो। यो बुद्धनगर यतापट्टि काठमाडौँको मध्य भागबाट बग्ने, ललितपुर र काठमाडौँको मध्य भागबाट बग्ने यो बागमती नदी र उताबाट काठमाडौँको बिचबाट आउने रुद्रमती नदीले दुइटैबाट यो डुबान परेर थुप्रै क्षति भएको छ दर्शकवृन्द।
हजुर हजुर, यो पिनेटोमा ठ्याक्कै यो चारवटा बाटो हुन्छ, एउटा बानेश्वर जाने बाटो, यता थापाथली जाने बाटो, यता बानेश्वर, यता ललितपुरतिर जाने बाटो हो। यो बाटो पुरै पसिरहेको थियो पानीले। अब अहिले यहाँ पानी घटेको बेला देख्न सक्नुहुन्छ होइन, यस्तो सागर उर्लिएर आएको थियो यो अवस्थामा है। अनि हामी त परैदेखि नै आउन सकेको थिएनौँ, अहिले पानी घटेर आयौँ।
पानी घटेर आउन सफल भयो दर्शकवृन्द। यो एकदम दुःखद स्थिति छ। यहाँ पारिपट्टिको सबै गाडीहरूमा पानी पसेको छ, कैयौँ गाडीहरू त बगाएर लिइसकेको छ।
यो अहिलेसम्मको सबैभन्दा बढी आएको यहाँको स्थानीयले भनेअनुसार चाहिँ
सबैभन्दा बढी आएको बाढी हो यो, धेरैभन्दा धेरै क्षति गरेको छ।
आएको। हजुर,
यो झन्डै झन्डै 36-37 घन्टा 40 घन्टा लगभगको पानी लगातारको वर्षा भएको छ। यो वर्षाका कारणले यहाँ मात्रै नभएर देशभरिका दुःखद समाचारहरू सञ्चार माध्यमहरूमा यत्र तत्र रहेका छन् दर्शकवृन्द। यसरी यो दुःखको घडीमा हामी याचना गरौँ, हामी प्रार्थना गरौँ कि यो फेरि यस्तो खालको विपत्ति, यो प्राकृतिक विपत्ति फेरि नआओस्। त्यस्तो खालको विपत्तिले फेरि मान्छेहरूको घरबार नबगाइदियोस्, धनजनको क्षति नहोस्। यति भन्दै अहिलेका लागि बिदा हुन्छु। हस्त, नमस्कार, शुभ सन्ध्या, जय मसीह।
जय मेसी।